के तपाईँ यसको पारखी हुनुहुन्छ जुन म तपाईँलाई देखाइरहेको छु? के तपाईँ यस्तो खालको व्यवसाय गर्ने सोचमा हुनुहुन्छ? नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई झापा जिल्लाको झापा गाउँपालिका 2 मा बसेर एकजना 22 वर्षीय युवाले यो व्यवसाय गरेको देखाउँछु जुन तपाईँहरूलाई पनि काम लाग्छ। यदि तपाईँ होटल व्यवसाय गर्दै हुनुहुन्छ र कुखुराको पारखी हुनुहुन्छ भने पनि यो तपाईँलाई काम लाग्छ। तपाईँका होटलका लागि सुलभ मूल्यमा यहाँबाट पाउन पनि सकिन्छ। जोड्यौँ उनै किसानसँग।
चल्ला दादा यो मैले ल्याउँदाखेरि 80 रुपियाँ पिसले परेको थियो। मेरो 5.5 महिनाको भयो।
5.5 महिनाको। अनि उतापट्टिको चल्ला नि?
उतापट्टिको चल्ला अस्ति 11 गते 1 महिना भएर आज यता आयो। त्यो दसैँ जम्मा 300 200 500 भन्दा अलिकति माथि छ।
ए हजुर,
त्यसमा मकैको च्याख्लाहरू, धान मकै गहुँहरू मिसाएर खुवाइन्छ, वेस्टेज फोहोरहरू खुवाइँदैन, घाँसहरू हरियो घाँसहरू खुवाइन्छ।
ए
राम्रो लाग्यो जस्तो भनिएको थियो। कतिपयमा चाहिँ फेक पनि सुन्यो, कति कतिले हालेको चाहिँ राम्रो पनि राम्रै थियो।
हो
अब मैले गर्दैछु, राम्रो चला जस्तो स्याहार गरेको।
हजुर है
हजुर, परिवार सबैजना मिलेर सबैजनालाई ल है यसलाई यस्तो यस्तो गर्नुपर्छ, म एकछिनको बाहिर गयो भने ल भाइले यसरी, श्रीमतीले यसरी, ल बुवा यसरी गर्नुपर्छ भनेर हामी सबभन्दा ठुलो कुरो परिवार एकता हो रहेछ। म पनि अनुभव गर्दैछु भर्खरै, अब काँचो अलिकति आलो काँचो उमेरमै छु, अब गर्दैछु। अब अलिअलि ठोकिँदैछ, लडिँदैछ, उठिँदैछ, सिकिँदैछ, हिँडिँदैछ, अब हेर्दै जाउँ। अब ठाउँ सानो पनि भयो, सगुरो भयो, अनि यिनीहरूलाई स्ट्रेस भयो भने फेरि अन्डा नपार्दो रहेछ क्या यिनीहरूलाई, फेरि तनाव भयो भने म जति दाम दिए पनि नबेच्ने यसलाई।
हो, त्यो नबेच्ने?
यो नबेच्ने, यो एकदम पुष्प भाले हो।
ए यो चाहिँ नबेच्ने
हजुर, म पनि त अब यसो अब नढाडी भन्दा त यो कुखुराहरू भालेहरू जस्तै अब यिनीहरूले यत्रो रहर गर्यो, अब यो म सक्दिनँ गर्दिनँ भनेको भए पनि त अब सकिन्थ्यो त, हुन्थ्यो त।
हुन्थ्यो नि त, होइन? हो
ए म गर्दिनँ, आफ्नै गरेँ, नेपालमै गर्ने, यहीँ बसेर परिवार सबैजना मिलेर गर्ने भन्ने। यो मेरो बाजेले किनिदिएको जग्गा, बुवाले बनाइदिएको घर, यसमा मैले गर्दैछु मेहनत अहिले।
घर
मलाई हार्नसँग डर लाग्दैन, तर गर्न चाहिँ गर्ने, एकचोटि गरेर हेरौँ, फेरि भएन फेरि एकचोटि गरौँ न, ट्राई गरिराखौँ न, एकचोटि एक दिन एक दिन कसरी त हारलाई पनि हराइदिनुपर्छ क्या।
हो।
यस्तो कसैलाई तपाईँहरूलाई चाहिएको छ भने सम्झिन सक्नुहुन्छ।
भाइ हजुर नमस्कार, हजुरको परिचय दिनु त।
नमस्कार दादा, मेरो नाम जनम सेन्चुरी, झापा गाउँपालिका 2 सिर्जना बस्ती भाडा।
हजुर, यो ठ्याक्कै सिर्जना बस्ती, यहाँ बसोबास गरेर खेल्न थालेको कति हो?
हजुर, सिर्जना बस्ती। म त यहीँ जन्मेको।
यहीँ जन्मेको, झापाको बासिन्दा, त्यही माथि पनि झापैमै।
हजुर हजुर हजुर
यो अहिले खास तपाईँसँग जोडिएको चाहिँ यहाँ पुरानो एउटा घर छ, सायद तपाईँहरू पहिला यहाँ बस्नुहुन्थ्यो।
हजुर दादा, हजुर दादा,
अहिले चाहिँ यो कम्पाउन्ड लगाएर जाली लगाएर यहाँभित्र एउटा झापा गाउँपालिकामै अनौठो काम गर्नुहुँदैछ अरे भन्ने सुन्यो।
हजुर दादा, गरिँदैछ, कोसिस गर्दैछु।
के हो यो खास?
यो दादा मैले सोनाली भन्ने जातको कुखुरा पालेको छु दादा।
कुखुरा सोनाली कहाँ सुन्नुभयो पहिला?
हजुर दादा, हजुर हजुर। यो मैले मोबाइलमै सुनेको थिएँ, यो यस्तो कुखुरा पालन गरेको मैले देखेको थिएँ, मोबाइलमा सुनेको थिएँ। अनि यसो नेटमा हेरेर अब म पनि ट्राई गरौँ न त, कस्तो हुँदो रहेछ त, एकचोटि अब गरिहेरौँ न त, अब यहीँ बसेर यहीँ नेपालमै स्वरोजगार हौँ, विदेश नजाउँ भन्ने कन्सेप्टले गरेको हो।
हो, हट्टकट्ट जवान हुनुहुन्छ तपाईँ जस्ता मान्छे चाहिँ पासपोर्ट बनाउने विदेश जाने चलन छ। कति वर्षको हुनुभयो?
म 22 वर्षको भएँ।
विदेश जाने रहर लागेन?
विदेश जाने त्यस्तो साह्रो रहर लाग्दैन मलाई।
सोनाली कुखुरा भनिरहँदा तपाईँले स्टार्टिङमा त्यो मोबाइल हेरेर अब यो कुखुरा पाल्दा थोरै पैसा हुन्छ कि भनिरहँदा चाहिँ कतिवटा हाल्नुभयो सुरुमा?
मैले पहिलोचोटि नै 300वटा हालेको थिएँ, 300 गलत हालेको थिएँ।
चल्ला बाहिरबाट किन्ने हो?
हजुर, मैले काठमाडौँबाट मगाएको।
अब हेर्दै कुरा गर्छौँ।
हजुर हुन्छ।
काठमाडौँबाट कसरी पर्यो चल्ला?
चल्ला दादा यो मैले ल्याउँदाखेरि 80 रुपियाँ पिसले परेको थियो ल खोरभित्रै।
गोटाको 80 रुपियाँ काठमाडौँबाट, त्यसको डेलिभरी चार्ज छुट्टै।
हजुर दादा, त्यतिमै आइपुगेको थियो।
80 रुपियाँमै तपाईँको झापा गाउँपालिकाको सिर्जना टोलमा आइपुग्यो।
हजुर, सुरुङ्गा बजारसम्म आइपुगेको थियो, त्यहाँदेखि आफैले गएर रिसिभ गर्यो, ल्याइयो।
ए त्यहाँबाट यहाँ चाहिँ तपाईँले हुर्काएको त्यो ल्याएको 80 रुपियाँको चल्ला अब यो ठुलो भएको सिउर पलाएको यो कति समयको भयो?
हजुर, यो दादा मेरो 5.5 महिनाको भयो।
5.5 महिनाको। अनि उतापट्टिको चल्ला नि?
उतापट्टिको चल्ला अस्ति 11 गते 1 महिना भएर आज यता आयो। त्यो दसैँ तिहार लक्षित गरेर एकदम स्पेसल त्यो चाहिँ।
ए हजुर, त्यो उतापट्टिको दसैँ तिहारलाई लक्षित।
हजुर हजुर,
अनि यो चाहिँ अब कोही आयो भने
अब आयो भने अब तिज पनि आउँदा हाम्रो नजिकै आयो, हाम्रो तिज पनि आयो, तिजको लागि विशेष अब यो कोही आउनुभयो भने।
तिज आयो हो। तपाईँ जस्तो मान्छेले यहाँ यसरी यो सोनाली पालिरहँदा नि अरूले पालेको छ कि छैन?
हजुर दादा, यो हाम्रो त झापा गाउँपालिकामा चाहिँ छ जस्तो मलाई लाग्दैन।
झापा गाउँपालिकामा तपाईँ मात्रै हो
हजुर, मै हो जस्तो लाग्छ मलाई, किनभने अरूले सबैले त्यो ब्रोइलर अरू गिरिराजहरू सबैले पालेको देखेको, तर म चाहिँ अलिकति एक्स्ट्रा गरौँ न त, गर्दाखेरि ब्रोइलर किन पाल्ने, अलिकति एक्स्ट्रा पालिदिउँ
देखियो।
हो, अझ मैले बुझ्न खोजेको चाहिँ नि भाइ हजुर, यो तपाईँहरू बस्ने घरलाई युटिलाइज गरियो नि, यो किन यो भत्काएर अर्को नयाँ बनाउँदा हुँदैन थियो कि यो कसरी यो गरियो?
भनेर चाहिँ यो। यसलाई अब यो छँदै पनि थियो, उता सानो अर्को झुप्रो पनि उता बनाइयो।
हजुर।
त्यो उता बस्नको लागि। अब यसलाई चाहिँ किन भत्काउने, यसलाई नै गरौँ न, अब भत्काएर बनाउँदा फेरि नयाँ अलिक खर्च धेरै लाग्ने भयो, पहिलोचोटि हो, अब बिस्तारै सुरु गरौँ न, बिस्तारै नआत्तिकन बिस्तारै बिस्तारै गर्ने भन्ने क्रममा चाहिँ।
हो, म्यानेजमेन्ट चाहिँ कडा हान्नु भएछ क्या तपाईँको यही घरलाई यहाँ मुनि फेरि आफ्नै तरिकाले होइन अलिकति अगाडि बढाउन।
हजुर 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 हजुर, यता अन्डा पार्दैछन्, ऊ अन्डा पारेको छ।
यहाँ पनि त्यही हो नि होइन? ए, यो अन्डा पार्ने,
हजुर, यो चाहिँ पोथी स्पेसल अन्डाको लागि।
यो चाहिँ तपाईँको पोथी अन्डा पार्ने भनेको त यो मात्रै चाहिँ कतिवटा छ?
यो मात्रै 120वटा हुनुपर्ने हो मेरो अन्दाजमा।
अनि टोटल अघि तपाईँले त्यो सानो अब दसैँलाई भनिराखेको र यो अघिको ठुलो अनि यी पोथी गरेर जम्मा कति छन्?
जम्मा 300, 200, 500 भन्दा अलिकति माथि छ।
500 भन्दा माथि।
हजुर,
अहिले तपाईँले यिनीहरूलाई दानापानीको व्यवस्था के गर्नुहुन्छ?
अहिले दाना पानी यसलाई सुरुमा चल्लामा चाहिँ यसलाई फिटको दाना खुवाइयो चल्लालाई हुर्काउँदाखेरि।
हजुर।
अब यिनीहरूलाई यस्तै अब जस्तै मकै, धान, गहुँ त्यस्तै यस्तो वेस्टेज फोहोरहरू चाहिँ खुवाइँदैन, जस्तै हरियो परियो घाँसहरू खुवाइन्छ यसलाई।
ए
अनि मकैमा अलिअलि थोरै थोरै केही मात्रामा दाना, अनि त्यसमा मकैको च्याख्लाहरू, धान मकै गहुँहरू मिसाएर खुवाइन्छ।
ए,
वेस्टेज फोहोरहरू खुवाइँदैन, घाँसहरू हरियो घाँसहरू खुवाइन्छ।
त्यही भएर छोडिया छ।
हजुर, यसलाई त्यही भएर कम्पाउन्ड घेरेर स्पेसल यसलाई छोडेको, त्यही भएर।
यो जस्तो अघि तपाईँले भनेको त्यो दाना चल्लालाई भने कति दिनसम्म खुवाइयो?
लगभग दादा यसलाई म 1 महिना जस्तो खुवाउँछु।
एक महिना चाहिँ चल्लालाई बजारको बोराको दाना खुवाइयो, त्यस पछाडि धान मकै
हजुर, बोराको खुवाइयो, धान मकै गहुँ।
अथवा गाउँमा जे उपलब्ध हुन्छ, गाउँको बजारमा जे धान मकै पाइन्छ त्यही ल्याइन्छ।
हजुर हजुर, त्यही ल्याएर त्यसलाई नै मिसाएर मिक्स गरेर खुवाइन्छ।
सबै कुरो भन्दाखेरि यो जस्तो अघि तपाईँले धान मकै भन्दा घरमै उत्पादन गर्नुभएको छ कि बाहिरबाट ल्याउने हो?
अलिअलि जग्गा जमिन छ, अलिअलि थोरै थोरै यतैबाट म्यानेज गरिरहेको छु।
त्यो 5-6 महिना अगाडि युट्युब हेरेर अथवा त्यसरी पालेको सोनाली कुखुरा अरूले पालेको ढकमक्क देख्नु र आफूले पाल्नुमा कति फरक हुँदो रहेछ?
म त एकदम राम्रो लाग्यो जस्तो भनिएको थियो। कतिपयमा चाहिँ फेक पनि सुन्यो, कति कतिले हालेको चाहिँ राम्रो पनि राम्रै थियो।
हो,
अब मैले गर्दैछु, राम्रै हुँदैछ दादा।
हजुर। यति अहिले जुन छ नि यतिलाई जम्मा अहिले दिनमा धान मकै गर्दा कति किलो जति लाग्छ?
यिनीहरूलाई बिहान बेलुका गर्दाखेरि लगभग त्यो 5-7 केजी जति लाग्छ होला, ठ्याक्कै नापिँदैन। अब टक्क टक्क अब आफ्नै बोरामा राखेको स्टोर गरेर मिक्स गरेर राखिएको हुन्छ, निकालिन्छ दिन्छ, भएन भने यताउता भाइले बुहारीले सबैले हामी घरमा परिवार सबैजनाले हजुर मिलेर गरेका छौँ।
हजुर, मिलेर कुखुरालाई चाहिँ अथवा कुनै पनि व्यवसाय गर्दा चाहिँ घरका सबै परिवारले हेर्नु एउटा पाटो, तर अलि विशेषज्ञ अलि ध्यान दिनुपर्ने चाहिँ एउटा सिनियर मान्छे हुनुपर्छ अरे नि, त्यसमा को हो तपाईँहरूमा?
हजुर दादा, हामी त्यसमा हामी दाजुभाइ छौँ, दाजुभाइ छौँ।
तपाईँहरू दाजुभाइ
भाइले पनि उति नै गर्छ, भाइले पनि नेट हेर्छ, के गर्छ, अब यसलाई कस्तो चाहिने। अब अहिलेको त अब होइन यत्रो सबै मोबाइल छ, दुनियाँ सोसियल मिडियामा छ, हरेक कुरा त्यहाँ हेरेर गुगलमा गरेर हेरेर हामी यसलाई कस्तो तरिकाले गर्दा ठिक हुन्छ भनेर, अनि जस्तै हाम्रो यो भेटनरी विशेषज्ञहरूसँग बसेर सल्लाह गरेर यस्तो यस्तो गर्दैछु, यसको लागि कसो गरौँ के गरौँ भनेर उहाँहरूसँग सोधपुछ गरेर त्यसरी नै गरिरहेको छु अहिलेसम्म चाहिँ।
हो? एकदमै हो, हो, हजुर। चल्ला हुर्काउँदा सबैभन्दा चुनौती के हुँदो रहेछ तपाईँले अब यहाँ नयाँ गर्दा चाहिँ?
हजुर, मलाई चाहिँ चुनौती अरू कुखुराहरू त्यति साह्रो यसमा त्यो मृत्युदर त्यति नहुने, रोग प्रतिरोधात्मक क्षमता एकदम ज्यादा भएको यो कुखुराहरू।
नहुने।
त्यो एक महिना चाहिँ यसलाई स्पेसल रुममा राखेर हुर्काइन्छ।
ए,
जे होस् यसलाई ब्रुडिङ रुम अलग्गै बनाएको छ, मेरो माथि ब्रुडिङ रुम अलग्गै छ।
त्यसलाई हामी हेर्छौँ। त्यो ब्रुडिङ रुम भनिरहँदाखेरि तपाईँको अरू अरू समस्या जस्तो कुखुरामा आफ्नै तरिका हुन्छ अरे, यो तरिकामा चाहिँ तपाईँले भने जस्तो मेजर मेजर स्याहार्नु पर्ने कुरा के हुँदो रहेछ?
हजुर, एकदम स्याहार्नुपर्ने यसलाई जस्तै चिसो यस्तो जस्तै टेम्परेचर मेन्टेनेन्स गर्नु पर्यो, दाना पानी एकदम दिइरहनु पर्यो।
ए हो,
सल्लाह हुँदै समय लगभग मैले 15 दिन भनिन्छ, म चाहिँ एक महिनासम्म चाहिँ मजाले नै गएँ। एक महिनासम्म चाहिँ मजाले दाना पानी सबै एकदम 24 घन्टा दिएर माथि मजाले लाइटहरू राखेर टेम्परेचर मेन्टेनेन्स गरेर राख्नुपर्छ।
हजुर।
मैले त्यसरी गरिरहेको छु मेरो पर्सनलले चाहिँ, अरूको भन्दैन।
300वटा जुन चल्ला ल्याउनु हो नि, कतिवटा चाहिँ ठ्याक्कै हुर्कियो, कतिवटा चाहिँ गुमाउनु पर्यो?
हजुर, मैले त्यस्तो रोग भएर त्यस्तो भएर चाहिँ मृत्यु भएन, मृत्यु दर रहेन।
हो,
अब अलिकति स्पेस सानो, ठाउँ सानो भयो, कुनै कुनै त्यो चेपिएर ठाउँ नपुगेर त्यस्तो चाहिँ लगभग 5वटा 4वटा कि 5वटा त्यो कम्पनीबाट बढी नै आएको थियो आउँदाखेरि, 300मा 306 पिस जति आएको थियो होला, त्यही उतै गयो, अरू 300 चाहिँ सग्लै छ अहिलेसम्म।
हजुर। ए हजुर, तपाईँ लक्की हुनुहुँदो रहेछ।
हजुर
नयाँ पहिल्यैचोटि चल्ला ल्याउँदाखेरि नमर्नु भनेको चाहिँ धेरै किसानले चाहिँ मेरो चाहिँ 20वटा गयो, 40वटा गयो भन्नुहुन्छ।
हजुर
तपाईँले स्याहार राम्रो गर्नु धेरै ध्यान दिनुभयो क्या
एकदम यसलाई त मैले आफ्नो बच्चालाई जस्तो स्याहार गरेको।
है,
हजुर, परिवार सबैजना मिलेर सबैजनालाई ल यसलाई यस्तो यस्तो गर्नुपर्छ, म एकछिनको बाहिर गयो भने ल भाइले यसरी, श्रीमतीले यसरी, ल बुवा यसरी गर्नुपर्छ भनेर हामी सबभन्दा ठुलो कुरो परिवार एकता, एकजुट हुनु पर्यो।
हुनुपर्ने रहेछ। त्यो पनि अहिले हामी सबै परिवार एकता भएर काम गरिँदैछ।
हजुर, एकता भएर गर्छ। म एकछिन बाहिर गयो भने बुवा बाहिर जानुभयो भने भाइले, भाइ पनि बाहिर, भाइ स्कुल गयो भने श्रीमतीले, सबै हामी मिलेर एकजुट भएर हामी गर्छौँ। सबैलाई हामी टकटक यो टाइममा यो गर्नुपर्छ यसरी भनेर हामी एउटा सल्लाह गर्छौँ, एउटा प्लानिङ गर्छौँ, त्यो अनुसारले हामी काम गर्छौँ।
5-6 महिनाको पिरियडमा एक लट कुखुरा हुर्काउनु भयो, कतिवटा बजार पठाउनु भयो?
हजुर सर। बजार लगभग मैले 60, 70, 80वटा जति पठाएँ हो भालेहरू।
के रहेछ बजार भाउ अहिले झापामा चाहिँ?
मैले 650 रुपियाँ केजीले बेचिरहेको छु दादा।
अहिले चाहिँ जस्तो यहाँ खोरैबाट किन्न आउने मान्छे हो कि तपाईँले बजार पुर्याइदिनुपर्छ कि के हुन्छ?
होइन, खोरमै आउनुहुन्छ, यहीँ लिन आउनुहुन्छ, जतिलाई थाहा छ, पहिलोचोटि हो, कसलाई थाहा छ उहाँहरू आउनुहुन्छ, लानुहुन्छ होइन। यहीँ हाम्रै झापा बजार एरियाबाटै, कामाटोली एरियाबाटै आउनुभएको छ। अहिले बाहिरसम्म चाहिँ पुगेको छैन यो कुरा, अब सोसियल मिडिया त्यत्रो यो छैन।
हो हो, अब हामी पुर्याउँछौँ किनभने किसान तपाईँ 22 वर्षको हुनुहुन्छ, नेपालमै केही गर्छु भनेपछि हामी जस्ता मान्छेले चाहिँ क्यामेरा तेर्स्याउने मान्छेले तपाईँहरूलाई फोकस गर्ने, किन पनि भने यो देश तपाईँहरू जस्तो मान्छेले कृषि गर्छु भनेरै ओलाउने हो क्या।
हस्, धन्यवाद।
यो चाहिँ यो कुखुरा चाहिँ तपाईँले तपाईँको भात खानाका लागि मात्रै पाले होइन, यो देशको सेवा पनि हो।
हजुर,
यहाँभित्रको भाले निकाल्न मिल्छ एकछिन?
ए निकाल्न मिल्छ, समातेरै निकालिदिउँ।
हजुरले होइन समात्नु परेन, बाहिर यसो सर निकालिदिनु न, यताउता आउँछ।
ए हुन्छ, आउँछ आउँछ। ए हजुर, ल हजुर, निस्क्यो, बाहिर निस्क्यो, बाहिर निस्क्यो, बाहिर सबैजना बाहिर निस्क्यो, बाहिर निस्क्यो।
हजुरले सर निकालिदिनु त, अनि हामी त्यस पछाडि अर्को कुराकानी गर्छौँ। हो, अब यसरी भाइले यो बेच्ने बेला भएको भाले यो समथिङ अहिले कति कति वेटको भएछ?
हजुर, यो 1 केजी 800 ग्राम।
1 किलो 800 ग्राम।
हजुर
1 किलो 800 ग्राम खान लायकको हुँदो रहेछ।
हजुर दादा, एकदम लोकल, हाम्रो स्थानीय घर गाउँको लोकल हुन्छ नि, सेम स्वाद एउटै छ, टेस्ट एउटै छ।
हो
कसै अहिलेसम्म लगभग 80, 70, 80वटा पिस बेचियो होला होइन, अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन।
हो हो,
अहिलेसम्म मैले गरेँ सबभन्दा पहिले सुरुमा मैले नै आफैले गरियो।
आफूले पनि ट्राई गर्नु हो, आफै खाइयो अनि मात्रै बजार पठाइयो।
हजुर हजुर, दाबी गर्न सक्नु पऱ्यो नि त यस्तो छ भनेर होइन।
हो,
जस्तै यो कस्तो छ यसको स्वाद भन्दाखेरि त अब आफैले खाएकै छैन, कस्तो छ भन्नु।
कस्तो छ भन्नु।
हजुर, अनि एकदम आफैले खायो अरे, यसलाई हरेक तरिकाले बनाएर खाइयो, यसलाई सुप पनि बनाएर खाइयो, यसलाई त्यस्तै फ्राई ग्रेभीमा जस्तो बनाएर खाइयो, हरेक कुरामा एकदम राम्रो पर्फेक्ट छ।
ए
अहिलेसम्म कम्प्लेन छैन, नो कम्प्लेन।
भाइ हजुरलाई चाहिँ जहाँ जहाँबाट हेरे, विशेष गरी झापा, बिर्तामोड यो एरियाबाट अथवा अलि परबाट पनि कसरी पाल्ने एउटा नयाँ जर्नी कस्तो हुँदो रहेछ भनेर कोही साथीभाइ चाहिँ हेलो यार सर तपाईँले यस्तो गर्नुभएछ, यो कस्तो हो, हामी पनि यसो तपाईँको देखेर भन्छन्। अनि कोही चाहिँ होटलका साथीहरू अनि कोही अलि परका साथीहरू अब यस्ता कुखुराहरू चाहिँ खानुपर्छ है खोजी खोजी भनेर मान्छे धेरैजनाले चाहिँ कहाँ पाउँछ कहाँ पाउँछ कहाँ पाउँछ भनिराखेको हुन्छ। अघि हामीले तपाईँको ठेगाना भन्यौँ, तपाईँको लोकेसन भन्यौँ, अझै पनि मान्छेलाई नयाँ मान्छे आउँदाखेरि कताबाट कता छिर्ने के भन्ने एउटा अप्ठ्यारो हुनसक्छ।
हजुर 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 हजुर,
आज भाइको नम्बर चाहिँ स्क्रिनमै भनिदिउँ। हजुर,
9824092997 छ। अर्को 9824016939।
यो उठ्ने फोन नम्बर हो, यसमा फोन गर्नुभयो भने अनि मलाई मसँग भएका कुखुरा बेच्न लायकका छन् भने तपाईँहरूले पाउनुभयो भन्न मिल्यो,
हजुर, सक्यो। यसको लागि जति 24 घन्टा जतिखेर फोन गर्नुभयो, जतिखेर आउनुभयो पनि हुन्छ,
तपाईँहरूलाई उपलब्ध छ।
उपलब्ध छ।
यो जस्तो कति महिनादेखि बेच्न हुँदो रहेछ पनि भनिदिउँ न।
यो लगभग कम्पनीले 3.5 महिनादेखि भनेको थियो, जहाँबाट मैले चल्ला लिएको थिएँ सुरुचोटि, मतलब पहिलोचोटि हो होइन, मतलब लगभग 3.5 महिना, 3 देखि 3.5 महिनामा भन्नुभयो।
ए हजुर हजुर,
त्यतिखेर पनि हुँदो रहेछ हुन चाहिँ, त्यतिखेर पनि हुँदो रहेछ।
ए
मैले त्यतिखेर पनि खाएँ, स्वाद राम्रो छ।
हजुर,
अब झन् जति छिप्प्यो उतै राम्रो स्वाद आउने हो होइन।
एउटा एभरेज भनिदिनु न, यति महिनामा चाहिँ एक खालको मजा आउँदो रहेछ भन्ने खालको केही हुन्छ?
लगभग 3.5 महिनादेखि माथि खाँदाखेरि दामी हुन्छ,
सुप खाए पनि भयो।
जसरी खाए पनि भयो।
यो चाहिँ जस्तो यति बोलिरहँदाखेरि नि जस्तो चुनौतीका कुराहरू पनि आउँछन्, जस्तो एभरेजमा त्यो 75-80वटा कुखुरा बेचिरहँदाखेरि तपाईँले अब युवा हुनुहुन्छ, यो अलि बुढो मान्छे भएको म यसरी सोध्दिनँ थिएँ, एउटा 1.5 देखि 2 किलोको कुखुरा हुर्काउनलाई त्यसलाई कस्ट कति लाग्दो रहेछ एभरेजमा?
हजुर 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 हजुर, त्यो
एउटा व्यावहारिक पाटो जोडौँ है, यो चाहिँ
एउटा व्यावहारिक पाटोमा गर्दाखेरि ठ्याक्कै दादा मैले यसरी त भनेर यसो ठ्याक्कै मैले क्यालकुलेसन गरेर राखेको चाहिँ छैन।
छैन।
ठ्याक्कै त्यसो हिसाब गरिँदा जस्तै अब आउँदैछ अब सुरुमा एक महिनादेखि दाना पानी ल्याइयो, खुवाइयो, हुर्काइयो होइन, ठ्याक्कै मैले क्यालकुलेसन चाहिँ यसरी गरेर राखेको छुइनँ।
हो,
अब
एभरेज अनुमान निकाल्नु भएको छ, मोटामोटी अलिक कम होला अलि बेसी होला, त्यो एउटा पाटो छ।
सबै मैले हुर्काउँदाखेरि लगभग लगभग मेरो सुरुमा दाना पानी सबै यताउता गर्दाखेरि अहिलेसम्मको खर्चमा मेरो यो खोर छोडेर लगभग लगभग 1,20,000 जस्तो खर्च भयो कि यिनीहरूमा।
अस्ति त्यो 80वटा भनेको कति कति हजार निकालो त्यसले?
त्यसले हजारकै एभरेजले गर्दा पनि 80,000 जति त बनायो।
80,000 निकालो, 1.20 तपाईँको लगानी थियो।
हजुर हजुर
अब 40,000 त्यो लगानी उठेपछि अब त्यस पछाडि यता दानाको खर्चदेखि बाहेक आफ्नो साउ भन्न मिल्यो?
हजुर, त्यो त सकियो। अब जस्तै यो अब मेरो यो यसको पोथीहरूलाई अन्डा पार्दैछ।
हो,
अब पोथीहरूको अन्डा पनि एकदम सेम लोकलको क्या केही छैन, फरकै यसमा छैन, प्योर लोकल।
प्योर लोकल है।
यसको अन्डाहरू हेर्न सक्नुहुन्छ होइन मसँग त।
तपाईँले अलि अर्ग्यानिक तरिकाले घाँस सास दिएर अलि छोडेर पनि त्यस्तो भएको हो कि?
हजुर हजुर, होइन यसको त्यस्तै हुँदो रहेछ, यसलाई भित्रै राखेर फिटकै दाना खुवाउँदा पनि त्यस्तै हुँदो रहेछ यो।
तर धेरैजनाले चाहिँ फिटको दाना कम खुवाउनु अनि नाफा हुन्छ भन्छन् क्या,
हो, यो चाहिँ सही कुरा हो,
तपाईँले अनुभव गर्दै हुनुहुन्छ त्यो?
यो त सही कुरा हो। अब जस्तै यतिको पोथीलाई दानै मात्रै खुवायो भने यिनीहरूले लगभग यसको यो दानाको टोकरीको लगभग लगभग तपाईँको 4 टोकरी एकचोटिमा खाइदिन्छ। यो 4 टोकरीमा थोरै निकै दाना जान्छ भने चाहिँ यसलाई सबै मिसाएर खुवाइन्छ।
अहिले यहाँ अलि यो यसो हेर्दा चाहिँ बाक्लो देखिरहेको छ, किन यसरी राखियो यहाँ?
यसरी यसको यो स्पेस अलिक सानो भयो, त्यसको लागि उतापट्टि खोर निर्माण हुँदैछ।
हुँदैछ।
उतापट्टि खोर लगभग मेरो 50 फिटको खोर बनाउँदैछु उतापट्टि।
हो,
अनि यिनीहरूलाई यो भालेले एकदम अत्याधिक दुःख दिएको हुनाले चाहिँ यिनीहरूलाई बरु यी थुनेर राखिएको हो यसलाई।
ए यो भालेले दुःख दिएर पनि
हजुर, अति धेरै दुःख दिएर। अब भाले पनि बराबरै छ, यता 100 नै छ, उता पनि 100 नै छ।
नौजवानहरूलाई बाहिरै छोडिया छ।
हजुर, यिनीहरूलाई बाहिर यसलाई खुला छोडिदिएको यिनीहरूलाई। अनि
यिनीहरूको तिथि कतिखेर पुग्यो भनेर ग्राहक आएपछि थाहा हुन्छ होइन त।
हजुर हजुर,
उता कत्रो बनाउँदै हुनुहुन्छ संरचना?
उता लगभग मेरो यो रेडी गरेर 48 फिट कि 50 फिटको बनायो, 50 फिटै।
ए यो अब यहाँ चाहिँ तपाईँको के हुन्छ, यहाँ के राख्ने बनाइछ कि कसो हुन्छ यहाँ?
हजुर, यो पनि जस्तै यिनीहरूलाई, जस्तै यो पोथीहरूलाई, जस्तै यिनीहरूलाई स्ट्रेस अलिक धेरै भयो भने, तनाव धेरै भयो भने अन्डा नपार्ने समस्या हुँदो रहेछ।
ए हजुर
अलिक साँगुरो, त्यहाँ अलिक साँगुरो पनि भयो।
हजुर।
अनि यसलाई अलिकति अब थोरै अलिक ठुलो अलिकति बढाउँ कि जस्तो पनि सोच लागेर चाहिँ यसलाई गर्दैछु दादा। म यसलाई हाँस पनि यहाँ पालन गरौँ कि भनेर विचार गर्दैछु।
ए हाँस पनि थप्ने कन्सेप्टमा हुनुहुन्छ।
हजुर, हाँस पनि अब आएर लगभग लगभग यो खोर बनिसकेपछि लगभग लगभग हाँस पनि हालौँ कि भन्ने विचारमा छु म।
हाँसलाई मेरो बुझाइमा चाहिँ एउटा तपाईँको बिना पानी पनि पाल्न सकिन्छ, एउटा चाहिँ पानी चाहिन्छ भनेर तपाईँले चाहिँ कसरी पाल्ने योजना गर्दै हुनुहुन्छ?
मैले चाहिँ पानी चाहिँदै नचाहिने पनि हो होइन, त्यो चाहिँ मलाई त्यत्रो म ज्ञान त्यसमा चाहिँ भएन।
होइन, एकदमै
तर पनि सानो एउटा पोखरी त्यहाँ आफ्नो यता जमिन छ, सानो थोरै यसो जेसिबी लगाएर, सानो एउटा जेसिबी लगाएर टक्क त गरेर व्यवस्थित गरेर यसो लुक्ने ठाउँ बस्ने ठाउँ बनाइदिएर गरौँ कि भन्ने विचार गर्दैछु।
पोखरी बनाइदिने हो। योजना हाँस पाल्ने कति अनि कुखुरा कति थप्ने?
अब मेरो त अब जस्तै यो झापा जिल्लाकै टप गर्ने विचारमा छु म होइन।
एकदमै हो
अब जस्तै अब अहिले अब अलिकति बजारीकरण अलिक सहज भएको छैन, बजार मैले राम्ररी खासमा भन्दा त बजार मैले पाएको छैन। अब हाम्रो कृषि प्रधान देश त भनिन्छ, अब कोही कृषकलाई केहीको सुविधै छैन, न बजार भाउ राम्रो छ, न बजारीकरणै राम्रो भएको छ।
हो हो, एकदमै।
त्यही भएर चाहिँ अलिक समस्या भएको। यसलाई गर्न चाहिँ म झापा जिल्लाको टप गर्ने विचारमा, मतलब भविष्यको त्यो मेरो सोचाइ हो। अब
22 वर्षको उमेरमा एउटा हुटहुटी बोकेर कृषिमा किसान हुन्छु, किसान पनि सबैले चिनिने खालको किसान हुन्छु भनेर लागि पर्नु भएको छ।
हजुर दादा, त्यो
तपाईँलाई थाहा छ कृषि भनेको एकदम चुनौतीपूर्ण अनि एकदम धैर्य गर्नुपर्ने पेसा हो नि।
हो रहेछ, म पनि अनुभव गर्दैछु भर्खरै। अब काँचो अलिकति आलो काँचो उमेरमै छु, अब गर्दैछु। अब अलिअलि ठोकिँदैछ, लडिँदैछ, उठिँदैछ, सिकिँदैछ, हिँडिँदैछ, अब हेर्दै जाउँ।
तपाईँ ठोकिनुहोस्, तपाईँ लड्नुहोस्, तपाईँ चिप्लिनुहोस्, तर उठ्न नछोड्नुहोस्। उठ्न छोड्नु भएन भने तपाईँले सोचेको शिखर एक दिन तपाईँ समाउन सक्नुहुन्छ। किनभने हामीले यसो तपाईँलाई किन भन्यो भने धेरैजना किसान चाहिँ 10 चोटि लडेर पनि उठ्नु भएको छ क्या।
हजुर
अनि उठेपछि चाहिँ तपाईँको यति विज्ञ हुँदो रहेछ, त्यो विज्ञ भइसकेपछि कहिल्यै मान्छे लड्नु पर्दो रहेनछ।
हो,
अहिले एकैचोटि 300 हालेर गर्दै गर्दाखेरि अब 500 600 बनाइरहँदाखेरि त्यो 300बाट 600 स्याहार्न त लगभग त्यत्रो डिफिकल्ट भएको छैन होला।
त्यति साह्रो छैन। त्यस्तो भन्दाखेरि अब यिनीहरूलाई त्यही हो, टाइम टाइममा दाना पानी अनि त्यही के अरे यिनीहरूलाई औषधिहरू टाइम टाइममा दिनेहरू दिने हो।
हो, अब त्यो हो। तपाईँले यो जोड्दै गर्दा एउटा कुरा भन्नु, दाना पानीको ठ्याक्कै टाइमिङ के हुन्छ, औषधि खासमा चल्लादेखि अलिक ठुलो हुन्जेलसम्म के के प्रयोग गर्नुपर्दो रहेछ?
जस्तै यिनीहरूलाई सुरुमा चाहिँ रानीखेत गम्बारोको भ्याक्सिन दिन्छ, चल्लाहरूलाई चाहिँ रानीखेत र गम्बारोको भ्याक्सिन दिन्छ।
हो,
त्यसपछि चाहिँ लिभर टोनिकहरू, जुकाको औषधिहरू। अब कुनै बेला अब जस्तै अब केही भयो भने यसो अब कुखुरालाई अब उसको सिचुएसन हेरेर, अब म पनि त्यति साह्रो विज्ञ त छैन, तर पनि हजुर अहिले चाहिँ भोगाइमा अलिक केही भयो भने यसो पशु चिकित्सकलाई बोलाएर हेराएर यो मेरो यस्तो यस्तो समस्या भइरहेछ, यो के हो भनेर उहाँहरूसँग बुझेर त्यही तरिकाले गरिरहेछौँ।
ए तर पनि अहिलेसम्मको भोगाई हो। यो जस्तो अरू जस्तो गिरिराज अनि अर्को कुखुरा भन्दा अलिक फुर्तिलो चिज हो यो, लोकलै जस्तो हो ठ्याक्कै
एकदम लोकलै हो यो, यति एक्टिभ छ यिनीहरू, यति एक्टिभ छ यो कुखुराहरू, कसैले छुट्याउनै सक्नुहुन्न क्या यो के हो, यो लोकल हो कि गिरिराज हो कि के अरे लोकल हो कि गिरिराज भन्ने चाहिँ लोकल र हाम्रो के अरे सोनालीमा छुट्याउन नसक्ने क्या।
हो। ए सोनाली हो कि
अब गिरिराज त अब ठुलो, निकै ठुलो साइजको हुन्छ, त्यसको खुट्टै कस्तो हुन्छ, त्यो हिँडाइ नै त्यसको चालबाटै थाहा भइहाल्छ।
खुट्टै कस्तो हुन्छ।
हेर्नु त यो त्यस्तो छ त केही छ त।
यो त एकदम एक्टिभ छ, तपाईँले अघि यहाँ निकाल्ने बित्तिकै फेरि स्वाट स्वाट भित्र छिर्यो,
हजुर हजुर, यिनीहरूले त आज त्यही भइसकेको छ, यिनीहरू भित्र बस्ने।
यिनीहरू भित्र बस।
हजुर
यो अहिले तपाईँले यो बनाउनु भयो नि, यो जुन बाँसको, अरूतिर देखेर कि आफ्नै आइडिया हो यो?
हजुर हजुर, यो फर्मुदी यस्तै हुँदो रहेछ।
ए धेरै चाहिँ यो कुखुराको लागि यस्तै हुँदो रहेछ।
हजुर, यस्तो यिनीहरू राति हेर्न, राति कति लाइक हुन्छ हेर्न, सडकको सबै सर तलदेखि माथिसम्म बसेको हुन्छ, साह्रै राम्रो हुन्छ यिनीहरू।
हो हो। यहाँ तपाईँले अघि ब्रुडिङ भन्दै हुनुहुन्थ्यो, हेर्न मिल्छ ब्रुडिङलाई?
हजुर, यो ब्रुडिङ रुम अहिले त माथि मैले बनाएको छ, जस्तै सिधै चल्ला लिएर
जस्तो अहिले यो घरलाई, यो घरमा कति वर्ष बसियो पहिला आफू चाहिँ?
दादा यो घरमा बुवा बस्नुभयो, म त बसिनँ, म त हाम्रो घर पहिले उता थियो कि
बुवाको अनुभव गर्नु त कति वर्ष बस्नु भएछ यहाँ?
बुवा लगभग यो घरमा नै हामीले लगभग बुवा 2-3 वर्ष बस्नुभयो होला। यो घर उता, हाम्रो घर उता पर थियो, उता पर भत्काएर फेरि यता ल्याइयो, यता ल्याएपछि अब त्यस्तै भयो, म अलिकति बाहिर गएँ।
ए यो जस्तो माथि टिन जस्ता छ, यसले गर्दाखेरि ब्रुडिङ अलिक सजिलो पनि भएको छ है यहाँ।
हजुर हजुर, जस्तै अब यहाँभित्र जस्तै अब अहिले लाइट चाहिँ भाइले अलिक तल सारिदिएछ,
होइन ठिक छ, केही छैन, यहाँ अँध्यारो भए पनि यतिको। ए यहाँ चाहिँ तपाईँको ब्रुडिङको सिस्टम हो।
यो लाइटहरू सबै यहाँ लाइटहरू। हजुर, यिनीहरू जस्तै अब
अनि ठिक छ, यो हजुरले ठिक छ एकदमै। यो यहाँ लाइटिङहरू फिट गरिया छ, कति जति यसलाई चाहिँ यहाँ ब्रुडिङ गर्न सकिँदो रहेछ?
यिनीहरूलाई अब हजुर मैले चाहिँ 300-300 को लट हालेँ, तर जस्तै तपाईँको 15 दिनसम्म, 15 दिनदेखि 20 दिनसम्मलाई चाहिँ 500सम्म यहाँ गर्न सकिने रहेछ।
हो, गर्न सकिने रहेछ भनौँ। सजिलै हुर्काउन सकियो यहाँ चाहिँ।
हजुर, एकदम सजिलो यिनीहरूलाई यहाँ चाहिँ यिनीहरूलाई टक्क यो सबभन्दा मेन कुरा भनेको यिनीहरूलाई यो लाइटहरू दिएर के अरे तापक्रमहरू हजुर सबै कुरा मिलाएर गर्दा चाहिँ राम्रो।
हो, हिटिङहरू अलि राम्रो मिलाएर। अनि फेरि तपाईँको यो टाढ रहेछ, टाढ भएपछि चिसो पनि भेटेन,
चिसो पनि भेटेन, अब न्याउरीहरूको के के डर पनि भएन, बच्चामा सानोमा सर्पहरूको पनि त्यति साह्रो डर भएन, त्यही भएर
भएन एकदम। बाबाले बनाएको यो घर तपाईँका लागि लक्की साबित भयो कि क्या हो,
त्यस्तै भन्नुपर्छ लक्की नै छ अहिलेसम्म चाहिँ।
होइन?
हजुर
जाउँ न तल। अब पछाडिबाट हामीले तपाईँले अघि हुर्काउँदै गरेको चल्लालाई पनि फोकस गर्छौँ।
ए हुन्छ।
रुङ्नु पनि हुन्छ यहाँ,
अब बुवालाई उतै घरमै बस्नु भनेको होइन नानी, यहाँनिर अब यहाँ एकजना रुममै पर्छ भन्ने खालको कुरा भयो।
होइन? ठिक छ, यो सम्पत्ति हो, यो सम्पत्ति जोगाउनु सबैको कर्तव्य हो।
हजुर हजुर हजुर,
बाबा पनि लाग्नु भएको छ, तपाईँ पनि लाग्नु भएको छ। यसो पछाडि जाउँ न, यताबाट यसो घुम्न मिल्छ?
ए हुन्छ दादा, यतापट्टि हुन्छ।
यहाँ जताततै छोड्नु भएको छ, भाले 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 बाहिर।
हजुर
जो कोही तपाईँलाई चाहिएको छ, रसिलो झोल खानु छ भने चाहिँ भाइसँग सम्पर्क गरे भयो।
हजुर हजुर हुन्छ। यो सुत्केरीहरूलाई खुवाउनु पनि एकदम राम्रो हो नि, यसलाई गुगल गरेर हेर्दा पनि हुन्छ।
ए सुत्केरीको लागि पनि एकदम राम्रो।
हजुर, सुत्केरीलाई पनि एकदम राम्रो हो नि।
जस्तो यहाँ चाहिँ तपाईँले अब भन्नु यो कति दिनको भयो?
यो एक महिना अस्ति 11 गते एक महिना भएर यता आयो।
एक महिना भयो, 100% हुर्क्यो।
हजुर, यसमा चाहिँ एउटा मात्रै अहिलेसम्म यसमा मृत्युदर एउटा मात्रै, त्यही पनि त्यो चेपिएछ धेर भएर यस्तो ढोकामा यस्तै कुदेर हुँदाखेरि यस्तो ढोकाको यस्तो त्यो टिनको चेपमा बसेछ तिनीहरू।
ए त्यहाँबाट चेपिएछ, रोग लागेर होइन।
हजुर, एउटै मात्रै अहिलेसम्म। हजुर, अघि बिहान एउटा भाइ आएर के भन्यो भने, मैले टिकटकमा भिडियो हालेको थिएँ, दाजु मैले टिकटकमा तपाईँको भिडियो हेरेको दाजु मलाई 3टा पोथी र एउटा भाले दिनु न, 2टा भाले दिनु न भनेर भाइले जबरजस्ती लिएर गयो चल्ला, दाजु म पनि पालेर हेर्छु भन्दै एउटा झापाकै भाइ आएको थियो अघि पनि।
किसान भएपछि माया लाग्यो, पाल्छ भने दिउन भन्ने कुरा।
होइन मैले भाइ नदिने भनेर भनेको होइन दाजु, म त तपाईँको देखेर कस्तो लाग्यो दाजु, एकचोटि मलाई पनि दिनु न दाजु, घरमै ट्राई गर्छु नि। मैले ल ठिकै छ लैजाऊ न त भनेर दिइदिएँ।
झापा गाउँपालिकामा पहिलोचोटि सोनाली पाल्ने भाइ तपाईँले अरूतिर देखाएको छैन।
हजुर, पहिलोचोटि मैले चाहिँ देखेको छुइनँ बा हुनुहुन्छ भने, तर मैले अहिलेसम्म चाहिँ
हामी पनि घुमिरहँदाखेरि यसरी तपाईँले यही तरिकाले चाहिँ होला, उनीहरू तरिका अलिक फरक होला, यही तरिकाले सोनाली पाल्ने मान्छे देखाएको छैन झापा गाउँपालिका।
हजुर झापा गाउँपालिका मैले देखेको छुइनँ।
तपाईँले त झापाका मान्छेलाई त मजाले आफूलाई चाहिने सोखिन खान मन लागेका कुराहरू झ्याप्प खोरमा पालिदिनु भएको छ।
हो त, कतिजनाले त आएर लानुहुन्छ, कति खुसी भएर लानुहुन्छ, भाइ तिमीले गर्यौ अब हामीलाई पनि सजिलो भयो, नत्र भने लोकल कुरा खानु पाइँदैन नि अहिले, पाइँदैन।
हो, पाइँदैन।
बर्ड फ्लूले के केले के केले त्यो फेरि बाहिरको मान्छे अलिकति अब हुन चाहिँ त्यसको विरोध गरेको चाहिँ होइन, जस्तै बाहिरको हुँदाखेरि कस्तो हुन्छ भने बाहिरकोले चाहिँ अलिकति फोहोर खाने, कति मान्छेले घिनाउनु पनि हुन्छ नि त।
हो हो, एकदमै
जस्तै अब हामीले एकछिनको लागि अब जस्तै अब त्यो भन्दा अलिकति कस्तो नराम्रो सुनिन्छ होइन, जस्तै फोहोरहरू दिसा पिसा जे पनि त्यो खाइ बाहिर कुराले खाइरहेको हुन्छ क्या, अनि यो भन्दाखेरि एकदम भित्र एकदम यिनीहरूलाई व्यवस्थित तरिकाले यिनीहरूलाई म फोहोर त के यिनीहरू वेस्टेज धरी केही दिँदिनँ क्या यिनीहरूलाई म।
हो हो, फरक कुराहरू खुवाएर एकदमै यो तपाईँको झारपातहरू कतिको काटेर फ्यालिदिनुहुन्छ यहाँ?
झारपातहरू दिन्छौँ त, भाइले अघि दियो होला।
ए
यहाँ ऊ झुन्डाइरहेको छ यस्तो, यो उसको यो सजिउन मोरिङ्गा कि सजिउन के भन्छ नि, सजिउनको पत्ताहरू यस्तै घाँसपातहरू।
हो हो, राम्रो हुँदो रहेछ है त्यो।
हजुर,
अहिले तपाईँको यो पछाडि देखिएको पोथीहरूले कति अन्डा पार्दैछ?
यिनीहरूले पार्न स्टार्टिङ गर्दैछ दादा। यिनीहरू अहिले सबैको अब उमेर पुग्दैछ, यिनीहरूको उमेर एउटा ठ्याक्कै एउटा बिन्दुमा पुगेपछि पार्न सुरु गर्छ यिनीहरूको।
अब तपाईँले यो बिन्दु भनिदिनुहोस् त, नयाँ अथवा पुराना साथीहरूलाई पनि बिन्दु भनेको जस्तो कति महिनादेखि चाहिँ अब अलि म्याच्योर्ड भएर अब चाहिँ अन्डा दिन्छ है भन्ने हुँदो रहेछ।
लगभग यो 140 150 दिन भने जस्तो लाग्थ्यो मलाई चाहिँ, तर त्योभन्दा अलिक त्यो त नागिसक्यो।
हो
तर अहिले यिनीहरू स्टार्टिङ दिनमा लगभग 8-10 वटा 8-10 वटा स्टार्टिङ हुँदैछ।
हो,
यिनीहरू कुनै कुनैले पार्दैछ।
ए
यिनीहरूलाई अब ठाउँ सानो पनि भयो, सगुरो भयो, अनि यिनीहरूलाई स्ट्रेस भयो भने फेरि अन्डा नपार्दो रहेछ क्या यिनीहरूलाई, फेरि तनाव भयो भने।
हो, टेन्सन भयो भने मान्छे जस्तै रहेछ नि।
हजुर, यिनीहरू स्ट्रेस भइरहेछ, यिनीहरू होइन स्ट्रेसमा छन्। अब छोड्ने बित्तिकै यिनीहरूले भालेले एकदम धेरै ज्यादै दुःख दिने क्या यिनीहरूले।
ए जस्तो यो अब जस्तो यसलाई चाहिँ छिट्टो ठुलो खोर बनाएर सार्ने बेला भयो।
हजुर, एकदम मैले धमाधम त्यहाँ मान्छेहरू लगाइरहेको छु।
यहाँ बाबाले एकैचोटि जम्मा पनि गर्दै हुनुहुन्छ यहाँ।
हजुर हजुर, यहाँ पुष्पा भाले पनि छ एउटा।
यो पुष्पा, यो के यसको यो यस्तै हो?
हजुर हजुर, यो यस्तै हो, पुष्पा भाले यो।
यो सानैदेखि यस्तै कि के हो यो?
हजुर, एउटा यो चाहिँ खोइ के भिटामिनको कमी हुँदा यस्तो हुँदो रहेछ हौ यो।
होला उसको शरीरका लागि भिटामिन कम भयो होला, तर हामीले हेर्दा चाहिँ झुकेका नै साला भयो।
झुकेका नै हो यो। योलाई त म जति दाम दिए पनि नबेच्ने यसलाई।
त्यो नबेच्ने।
यो नबेच्ने, यो एकदम पुष्पा भाले हो।
ए यो चाहिँ नबेच्ने।
हजुर, अलिक एक्स्ट्रा छ, खालि त्यसको त बस्ने ठाउँमै माथि हो।
ए यो उहीँ बस्छ त्यहाँ।
झुकेका नै, झुकेका नै भन्छ, मुनि बस्दैन, माथि मात्रै हो त्यो।
यहाँ अहिले जति देखिएको यो सब बेच्न मिल्ने भएको छ।
सबै यिनीहरू बजारको लागि रेडी भएर बसेको, बजारीकरण नपाएर।
आउनुहोस् भाइकोमा, यो एकदम छानी छानी सेतो, अर्को रातो, अर्को पहेँलो, जुन लगे पनि भाइले मलाई यो दिनुहोस् भन्नुहोस्, ठ्याक्कै त्यही समातेर जोखेर।
हजुर, आफै आउनुहोस्, म सेनिटाइजर गरिदिन्छु तपाईँलाई शरीरमा। अब बाहिर आएपछि के अब रोगहरू आउँछ, म सेनिटाइजर गरिदिन्छु, तपाईँ आफै खोरमै पछाडि निकालेर लाँदा पनि हुन्छ, कुन मनपर्छ त्यो।
हो हो हो, ठ्याक्क समाउने जोख्ने
हजुर, जोख्ने भइहाल्यो। म सेनिटाइजर चाहिँ गरिदिन्छु, किनभने बाहिर आएपछि अब।
हो। बाहिरबाट एउटा कुरा हामीले पनि तपाईँलाई के भन्नुपर्छ भने नयाँ मान्छे आउँदाखेरि भरिसके खोरमा पस्न नदिने, दिइहाल्यो एकदम मनले खाएको मान्छे आयो भने तपाईँको जस्तो तरिका अपनाउनुपर्छ।
हजुर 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 हजुर,
किनभने यो लस्ट हुँदाखेरि उनीहरूको भन्दा पनि तपाईँको लस्ट हुन्छ।
हो हो हो,
भोलि तपाईँ डुब्नु भनेको अघि मैले भनिनँ, तपाईँ मात्रै डुब्नु होइन, यो राज्यको सम्पत्ति पनि जानु होला।
हजुर हजुर हजुर
आज तपाईँलाई सरकारले सुरु सुरुमा हेरेको छैन, भोलिका दिनमा गर्दै जाँदा झापा गाउँपालिकाको नमुना किसान हुँदै जाँदा यहाँ वाडाध्यक्ष आउलान्, मेयर आउलान्, तपाईँलाई यसो गरेर छ भाइले, ल है हामी पनि भन्ने एउटा खुसीको माध्यम बनाउनु छ नि त यसलाई त।
हजुर हजुर हजुर, यसलाई अब व्यवस्थित गर्नु छ अझै।
22 वर्षको उमेरमा केटाहरू मोटरसाइकल चिपेर हुइँ बिर्तामोड अनि कता कता जाने, अनि हद्दै भएन घरमा, अलि इमान्दार भए पनि विदेश जाने चलनमा तपाईँ यहाँ हुनुहुन्छ।
हजुर
यसको दिगो सोच राख्दैछु दाइ भन्दै हुनुहुन्थ्यो अघि।
हजुर, यो चाहिँ मलाई चाहिँ विदेश जाने भनेपछि नि दाजु मलाई चाहिँ के लाग्छ भने यसलाई मानिलिउँ विदेश गइयो, विदेश गएर तपाईँको मानिलिउँ कति अब आफ्नो उमेर जवान हुँदै हुँदैन, त्यहाँ गएर कति कमाउने, त्यही 40-50 हजार।
हो, हुँदैछ, हो हो
अब अलिक धेरै पढे लेखेको छ भने गएर जति उहाँ गएर महिनाको 4-5 लाखै कमाए तापनि त्यो भनेको अब कमाएर उसले केही गरेर जमाउनु सक्यो सक्यो, सकेन भने त दादा फेरि आएर चाहिँ साधारण जनता हो।
पनि सक्यो। हो, अन्डा पारेछ बुवा।
हजुर,
साधारण जनता भएर फेरि मान्छेले चिन्दैन,
चिन्दैन फेरि त्यही हो। अब उहाँ आएर चाहिँ उहाँ बस्नुन्जेल घरमा रमाए खायो, एउटा कुरा त परिवारदेखि टाढा कति समस्या हुन्छ हरेक कुरामा।
हो समस्या हुन्छ
अब यहाँ हुँदा आफ्नै घर परिवारसँग बसेर हातेमालो गर्दै काम गर्न पाइन्छ, सबैजना आफ्नै घर परिवारमा बसेर। उहाँ चाहिँ कमाउन्जेल उहाँबाट लिएर खायो, कमाए, उहाँ आएपछि त फेरि त्यही हो त। यहाँ त के के गर्न, बोनी गर्न जानु पऱ्यो, मजदुरी गर्न जानु पऱ्यो।
भाइ हौ। बाबाको पालोदेखि अहिलेसम्म आउँदाखेरि सङ्घर्ष त अब छँदैछ, कति गर्नु छ अझै बाँकी छ।
हजुर हजुर,
22 वर्षमा एउटा युवाले सोच्दाखेरि चाहिँ जिन्दगी कस्तो के रहेछ हौ भाइ?
जिन्दगी दादा जसरी सोच्यो त्यसरी नै छ, रमाइलो सोच्यो रमाइलै छ, दुःख सोच्यो दुःखै छ। अब दुःख त छ नि, तर पनि अब के अरे त्यो दुःखलाई म दुःख छ भनेर बसिरहने कुरो भएन। अब आफूले सकेको बेस्ट त दिनु पऱ्यो, आफूले 100मा 100% दिएर त गर्नुपर्छ,
आफ्नो दिमागले भ्याएसम्म, आफ्नो शरीरले भएसम्म भलिसके पोजिटिभ गर्ने
पोजिटिभ सोच्ने। अब म पनि त अब यसो अब नढाडी भनेर त यो कुखुराहरू भालेहरू जस्तै अब यिनीहरूले यत्रो रहर गर्यो, अब यो म सक्दिनँ गर्दिनँ भनेको भए पनि त अब सकिन्थ्यो त, हुन्थ्यो त।
हुन्थ्यो नि त, होइन? हो,
ए म गर्दिनँ बा, म सक्दिनँ, जे गर्नुहुन्छ तपाईँ गर्नु, म मलाई भात दिन्छ दिनु नत्र नगर्नु।
धेरै अभिभावकका छोराछोरी चाहिँ ए म गर्दिनँ, 22 वर्षको त 9 बजीसम्म सुतेर अनि भात खाएर क्याम्पस जाने चलन अझै पनि छ।
हजुर दादा, मैले 13 वर्षको उमेरदेखि सङ्घर्ष गरेको,
13 वर्षदेखि एकदम स्ट्रगल गरियो है।
एकदम धेरै दुःख दुःख कति गरियो गरियो नि, तर अझै जति दुःख गरेर त दुःखसँग रमाउन सिक्यो भने नि यति आनन्द हुन्छ नि। दुःखसँग डराएर भाग्नु चाहिँ भएन, लड्नु पर्यो उसँग।
शरीरको अलिकति थकान भए पनि मनको शान्ति हुँदो रहेछ है।
मनको शान्ति हुन्छ, थाकिन्छ फेरि, त्यस्तै हो जिन्दगी। जसरी सोच चलायो त्यसरी चल्छ क्या। अब यस्तो मैले नगरिकन ए भन्यो भन्दा पनि भएकै छ, अब गरिरहेको छ।
हो,
त्यो आफू जसरी चलाउन खोज्यो त्यसरी चल्छ जिन्दगी चाहिँ।
भाइको प्रगति होस् अनि भाइ जस्ता धेरै युवाहरू चाहिँ नेपालमै गरी खाउन्, के भन्नुहुन्छ? तपाईँहरू जस्ता मान्छेलाई चाहिँ नेपालमा गर्यो भने हुँदो रहेछ, यो सुरुवाती चरणमा पनि गर्यो भने हुन्छ भन्ने केही उदाहरण छ तपाईँले भन्नुपर्ने?
गऱ्यो भने हुन्छ दादा, गऱ्यो भने हुन्छ, नहुने केही छैन। गऱ्यो भने नेपालमा गर्दा के हुँदैन। अब जस्तै हाम्रो इन्डियाबाट आएर कतिले नेपालमा कति काम गर्छन्, उनीहरूले कत्रो कत्रो बिजनेस गरेका छन्।
हो हो।
अब हाम्रो नेपाली चाहिँ अब विदेश अब अलिअलि पढ्यो र 10-12, दादा मैले पढेको 6 क्लास मात्रै पढेको मैले।
ए पढाइ चाहिँ किन ब्रेक लाग्यो भाइ त्यहाँ चाहिँ?
ब्रेक त्यस्तै दादा, खासमा भन्दा पढ्न चाहिँ नजानेर छोडेको मैले।
बाबाले स्कुल नपठाएर होइन, आफैलाई पढ्न मन
बाबाले त कति गरेको, बाबाले गर्ने दुःख सबै गरिदिनु भएको हाम्रो लागि।
पढ कि पढ भनेको आफ्नो दिमागले नपढ भन्छ।
नपढ भन्छ,
यहाँ तपाईँको यी कुखुरा अहिले हामीले यो हेर्छौँ, यो छोड्न मिल्दैन नि त अहिले होइन?
यिनीहरू मिल्दैन अहिले।
यो यसरी हामीले यो पोथीहरू किन पनि देखाएको भने भाइले गरेको सङ्घर्ष यहाँ अलिकति सानो भएको छ, यसलाई सार्छु भन्दै हुनुहुन्छ।
हजुर हजुर
किनभने मान्छे नलडिकन उठ्दैन, अघि भाइले पनि भन्नुभयो 13 वर्षको उमेरदेखि अलिक सङ्घर्ष गरेपछि 22 वर्षको हुँदा चाहिँ बुवाको दुःख पनि बुझ्न सक्ने भइएछ नि त।
हजुर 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 दादा, म बुवालाई म भर्सक बाहिर काम गर्न पठाउँदिनँ कतै पनि।
अब चाहिँ आफै गर्ने हो,
अब मैले बुवालाई 2 वर्ष अगाडिदेखि बाहिर काम गर्न जान दिँदिनँ म। यी घरमै आफ्नै त सबैजना भएर आफ्नै गरौँ न भन्ने कन्सेप्ट। मलाई खासै भन्नुपर्दा मलाई अर्काकोमा त्यति साह्रो काम गर्नु मलाई मन पर्दैन, आफैले गर्न मन लाग्छ क्या।
जेसुकै होस्, बरु थोरै कमियोस् अथवा धेरै कमियोस् आफ्नै गर्ने।
हजुर, आफ्नै गरौँ भन्ने सोच लाग्छ मलाई चाहिँ। आफ्नै गर्ने, नेपालमै गर्ने, यहीँ बसेर परिवार सबैजना मिलेर गर्ने भन्ने सोच लाग्छ।
प्रगति राम्रो होस् भाइ, तपाईँको एकदम प्रगति हुनुपर्छ। किनभने 22 वर्षको युवाले यहाँ केही गर्छु भन्ने कमै मात्रै युवा भेटिन्छ। तपाईँ झापा गाउँपालिकामा एउटा हो, आफ्नै खेतमा आफ्नै बारीमा आफ्नै पुरानो घरलाई संरक्षण गरेर यसरी सोनाली पाल्दै हुनुहुन्छ र यहाँबाट नाफा निकाल्नुपर्छ र मैले मेरो परिवारले र मेरो देशले पनि खानुपर्छ यहाँबाट भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर। यो मेरो बाजेले किनिदिएको जग्गा, बुवाले बनाइदिएको घर, यसमा मैले गर्दैछु मेहनत अहिले।
घर गर्ने हो। अनि तपाईँले आफूले चाहिँ आम युवालाई चाहिँ के छ सन्देश, तपाईँले जानेका बुझेका कसो गर्दा हुने रहेछ?
मैले सन्देश दिनु पर्दाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई अब यी नेपाललाई गरौँ, केही न केही गर्नुहोस् होइन।
हो हो,
अब हुँदैन नेपालमा भनेर हार नमान्नुहोस्, ट्राई गर्नुहोस्, कि त पुरै हार्नु।
नमान्नुहोस्। हो
हाम्रो सन्दीप छेत्री दाइले पनि भन्नुहुन्छ नि, कि त कम्प्लिट हार्नु, हार्न पनि जितको महसुस होस् भने जस्तो क्या।
हो
मलाई हार्नसँग डर लाग्दैन, तर गर्न चाहिँ गर्ने, एकचोटि गरेर हेरौँ, फेरि भएन फेरि एकचोटि गरौँ न, ट्राई गरिराखौँ न, एकचोटि एक दिन एक दिन कसरी त हारलाई पनि हराइदिनुपर्छ क्या।
हो,
यति मिहिनेत गरौँ कि त्यो हारले पनि हारोस् क्या, योसँग सक्दिनँ म भन्नुहोस् क्या हारले पनि।
बडा गजब कुरो उठाउनु भयो। धेरै युवाहरूले चाहिँ भाइबाट केही सिक्नुपर्छ भन्छु। अनि अघि पनि हामीले एड्रेस दिएका छौँ, झापा गाउँपालिका वार्ड नम्बर 2, झापा जिल्लाकै झापा गाउँपालिका वार्ड नम्बर 2 को सिर्जना टोल, सिर्जना बस्ती।
सिर्जना बस्ती, सिर्जना बस्ती। हजुर
अलिकति अगाडि एउटा खेल मैदान छ, खेल मैदानको अलिकति उत्तरपट्टि आउँदा ठ्याक्कै भाइकोमा आइपुगिन्छ।
हजुर हजुर। यहाँ आएर जस्तै झापा बजारदेखि नै जनम भाइको घर कहाँ हो भन्नु भने सबैले चिन्नुहुन्छ।
अझ विशेष गरी सोनाली पाल्ने जनम भाइको घर कहाँ हो भन्ने बनाइयोस् होइन त।
है त्यो हुन्छ दादा, त्यो हुन्छ, एक दिन त अवश्य हुन्छ त्यो।
अझै एकचोटि भाइले अन्तिममा जाँदा जाँदै फेरि पनि नम्बर दोहोऱ्याइदियो, किनभने मान्छेले कहिले कहिले भिडियो हेर्दै कहिले अन्तिममा पनि हेर्दै हुन्छ।
हजुर, ल फेरि एकचोटि सबैजनालाई नमस्कार।
हजुर
मेरो नाम जनम सेन्चुरी, झापा गाउँपालिका 2 सिर्जना बस्ती।
हजुर हजुर,
मेरो मोबाइल नम्बर 9824092997 छ। म चाहिँ सोनाली कुखुराहरू पाल्छु आफ्नै यिनीहरू लोकल तरिकाले, पुरै कम्पाउन्ड घेरेर छोडेर बाहिर यिनीहरूलाई लोकल दाना पानीहरू दिएर लोकल गरेर हुर्काइन्छ यसलाई।
हो,
तपाईँहरूलाई कसैलाई यस्तो यस्तो हेल्दी, यस्तो ह्यान्डसम लुक्स हेर्नु न, यिनीहरूको लुक्स
दामी छ नि हौ भाइ यो फुर्तिलो एकदम। मलाई त यो तपाईँको खोरमा आउँदाखेरि ब्रुसलीको फिल्म हेरेको थिएँ क्या, त्यो फिल भइरहेको छ क्या यहाँ।
यस्तो कसैलाई तपाईँहरूलाई चाहिएको छ भने सम्झिन सक्नुहुन्छ। मैले यो दर्ता पनि गरेको छ, सेन्चुरी फार्मको नाममा दर्ता छ यो।
हो, लर्निङ पोइन्ट छ। एक लट कुखुरा बेचियो, अब चाहिँ बिस्तारै यसको आइडिया पनि आउँदैछ, पुराना किसानहरूसँग पनि जोडिँदै जाउँला, हामी पनि तपाईँहरू जस्ता मान्छेलाई पुराना किसानसँग जोड्दै लैजाउँला।
हजुर हजुर।
जीवन सङ्घर्ष हो, सङ्घर्ष कृषिमा गरियो भने इजरायल कोरिया त उँभो लाग्यो भने हाम्रो देश कसो उँभो लाग्दैन।
हो, हाम्रो चाहिँ नेपाल कृषि प्रधान देश पो हो त, देश कृषि प्रधान देश पो भनिन्छ त हाम्रो नेपाललाई। गर्नु पर्यो सबैजना, म जस्तो युवाहरू हामी 100जनाले गरियो भने कति हुन्छ, सबैजनालाई गर्नु पऱ्यो, नेपाली दाजुभाइहरू सबैजना भएर गरौँ, एकले अर्कोलाई सपोर्ट गर्दै, खुट्टा तान्ने चाहिँ होइन, सपोर्ट गर्दै चाहिँ जाउँ।
हो,
खुट्टा।
निकै मिठो कुराकानी भयो आज चाहिँ भाइ र म छुट्नुपर्छ। बेला बेला 2-3 महिना 4 महिनामा भाइको प्रगति हामी दुनियाँलाई देखाउने, किनभने तपाईँको प्रगति दुनियाँले हेर्नुपर्छ, तपाईँको मेहनत दुनियाँले हेर्नुपर्छ, अनि मात्रै तपाईँ र देशको उँभो लाग्छ। हामी जस्ता मान्छेको धर्म पनि के हो भन्दाखेरि किसानलाई उँभो लाउने हो।
हस् त, धन्यवाद।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।